त्यो माछाका पछि पछि अरू माछीहरू लाग्दा रहेछन्। पहिले अगाडि एउटा जेठी मछिनी लाग्दै रहेछन्, त्यसको पछाडि अर्को, त्यसको पछाडि अर्को, गर्दै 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 लाइन बाई लाइन हिँड्दा रहेछन्। सौभरी ऋषि कहिल्यै पनि म विवाहादि कर्म गर्दिन, विवाह बन्धनमा बाँधिन्न भनेर बस्नुभएको थियो। तर त्यो माछा र माछीको संयोग देखेपछि उहाँलाई कस्तो लाग्यो भने, ओहो, म पनि गृहस्थ आश्रममा गएको हुन्थेँ भने, विवाह गरेको हुन्थेँ भने अघि अघि म हिँड्थेँ होला, मेरो पछि पछि जेठी पत्नी हिँड्थिन् होला, अब त्यसको पछाडि माइली, त्यस पछाडि साइली, काइली, अन्तरी मन्तरी, पानी मन्तरी, लखन्तरी, हल्लन्तरी, पल्लन्तरी, जन्तरी, खन्तरी, धेरै भएपछि त भक्त महानुभाव त्यो सम्बोधन गर्न पनि गाह्रो हुन्छ नि, हो कि? जेठी, माइली, साइली, काइली, अन्तरी, मन्तरी, पानी मन्तरी, लखन्तरी, हल्लन्तरी, पल्लन्तरी, जन्तरी, खन्तरी, ठुली कान्छी, सानी कान्छी गर्दै गर्दै गन्न पनि बडा गाह्रो। अनि अब त्यस्ता प्रकारका पत्नीहरू मेरा हुन्थे भने यो माछाको जस्तै अघि अघि म हिँड्थेँ होला, मेरो पछि पछि जेठी पत्नी आउँथिन् होला, अनि त्योभन्दा पछि पछि अर्की माइली आउँथिन् होला, त्यसको पछाडि साइली आउँथिन् होला। धिक्कार होस्, आज मैले विवाहादि कर्म गरिन, बाल ब्रह्मचारी भएर बसेँ, अब भएन यसरी, अब जानु पर्यो विवाह गर्न भनेर बुढेसकालमा जङ्गी चलेछ। अब बुढाबालाई विवाह गर्न मन आयो, सेतै फुलिसक्नु भएको छ, वयोवृद्ध अवस्था छ, अनि आएर यताउता घुम्न थाल्नुभयो, कसले मलाई कन्याकुमारी देला, अब मेरा लागि विवाह गर्न योग्य कन्याकुमारी कहाँ जन्मेका होलान् भनेर खोजी गर्दै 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 जानुभयो सौभरी ऋषि। अनि कसले भनिदिएछ, लौ मान्धाताका त 50 बहिनी छोरी छन् अरे, अनि बिहा नभइकन माइती घरमा बसेका छन् अरे, लौ न महाराज भनेपछि ओहो, तिनका त्यत्रा त्यत्रा छोरी रहेछन्, मेरो एउटै पनि छैनन् पत्नी, कसो नदेलान्, माग्न पो जानु पर्यो भनेर सौभरी ऋषि आज टुप्लुक्कसँगले मान्धाताका घरमा जानुभयो। मान्धाताले पनि बडो ज्ञानी हुनुहुन्थ्यो, बडा सज्जन हुनुहुन्थ्यो, बडा धर्म कर्म गर्नेवाला हुनुहुन्थ्यो। आफ्ना घरमा सौभरी नामरेका ऋषि गुरुजीको आगमन भयो भनेर अनेक प्रकारले पूजनहरू गर्नुभयो, स्तुति गर्नुभयो, वन्दना गर्नुभयो, ध्यान गर्नुभयो, मनन चिन्तन आदि इत्यादि कर्महरू भए। अब क्षेम कुशलताका कुराकानीहरू हुन थाले। एक आपसमा सन्चो बिसन्चो के छ कसो छ भनेर ती कुराहरू सोधनी हुन थाले। अनि गुरुजी, हजुर कति कारणले गर्दा मेरा घरमा यो झुप्रामा पाल्नुभयो प्रभु, हजुर त यस्तो ज्ञानी हुनुहुन्छ, वेद विद्यामा निपुण हुनुहुन्छ, विद्यावारिधि गर्नुभएको छ, भगवानको उस्तै परम अनन्य भक्त हुनुहुन्छ। अब सधैँभरि यो मानव जीवन भनेको व्यर्थ हो भनेर तपस्या गरेर आफ्नो जीवनलाई जसले चाहिँ भगवानमा लीन गराइरहनु भएको छ, यस्ता प्रकारका प्रभु आज के कति कारणले गर्दा मेरामा आउनुभयो भनेर सोध्नु भएछ। राजन, अब यहाँ म कुनै काम विशेषले आएको हुँ भनेर भन्नुभयो। के छ त प्रभु, किन आउनुभयो त, त्यो बताउनुहोस् त भनेर भन्नुभयो। राजन, यदि मेरो काम सफल हुन्छ भने म बताउँदछु, होइन भने के बताउनु भन्नुभयो। भन्नुहोस् न मात्रै, म हजुरको चाहना इच्छा आकांक्षा हो त्यसलाई म पूर्ण गरिहाल्छु नि, के कति कारणले गर्दा आउनुभयो भन्नुहोस् त भनेर यस्ता प्रकारले आज्ञा भयो। अब प्रभु, मेरो इच्छा आकांक्षा चाहना हो त्यसलाई हजुरले पूर्ण गर्नुहुन्छ त भन्दा गर्छु भनेर भन्नुभयो। पक्का हो भन्दा हो, यदि मबाट हुनेवाला छ भने, मैले गर्न मिल्ने छ भने हजुरको इच्छा आकांक्षालाई म कहिल्यै खेर जान दिन्न, पूर्ण गरेरै छोड्नेछु भनेर भन्नुभयो। त्यसो भए प्रभु, म एउटा ब्राह्मणको छोरो हुँ, अब अहिलेसम्म मेरो विवाह आदि भएको छैन, विवाह नगरिकन ब्रह्मचर्य आश्रममा बसेर प्रभु परमात्माको सुमिरण गर्छु भनेर तपस्या गरेर बसेको थिएँ। तर अब आज आएर भगवान साक्षात विश्व जगन्नाथ श्री हरिको कृपा यस्तो हुन पुग्यो, म यमुनाजीमा गएर तपस्या गरेर बसेका बेलामा अब मलाई माछा र माछीको संयोग देखा पर्यो। माछा र माछीको संयोग देखेपछि मलाई विवाह गर्न मन लाग्यो प्रभु। अब लौ न, हजुरकामा त धेरैवटी छोरीहरू छन् अरे, अनि हजुरका छोरीहरूको विवाह पनि भएको छैन अरे भने सुनेर एउटी छोरी दिनुहुन्छ कि भनेर आएको म त भन्नुभयो। अब महाराज सौभरी ऋषिले त्यो प्रस्ताव गरेपछि अब मान्धाता भन्नुहुन्छ, प्रभु हो मेरा छोरीहरू छन्, 50वटी छोरीहरू छन्, तर के गर्ने अचल भोलिका छोरीहरू आफ्ना बाबुआमाको अधीनमा हुँदैनन्। अब मैले चाहेर के गर्ने? अब अचल भोलि त आफ्नो अधीनमा हुँदैनन्। यदि मानेछन् भने हजुरले आफैले गएर प्रस्ताव राख्नुहोस्, माने भने लिएर जानुहोस् भनेपछि त्यहाँबाट सौभरी नामरेका महाराज जानुभयो। जेठी रानी, जेठी छोरी जो मान्धाता कि त्यहाँ गएर भन्नुभयो, नानी तिमी मसँग विवाह गर्छौ भनेर प्रस्ताव लिएर जानुभयो। जेठीले भनिछन्, ए कहीँ नभएको बुढो आएछ मलाई माग्न भनिन्, उनले मानिनन्। माइली कहाँ गएर प्रस्ताव राख्नुभयो, माइलीले मानिनन्। साइलीलाई गएर भन्नुभयो, साइली पनि मान्दिनन्। काइलीलाई भन्नुभयो, पनि मान्दिनन्। भए भारका जति पनि 50वटी छोरीहरू थिए कसैले पनि सौभरी नामरेका ऋषिसँग विवाह गर्न मानेनन्। किन भन्दा उहाँ बुढो हुनुहुन्थ्यो। उहाँको वृद्ध शरीरलाई देखेर कसैले पनि मानेनन्। अनि त्यस पछाडि विचार गर्नुभयो, बडा धिक्कार होस् मेरो जीवनलाई, आज यत्रा यत्रा जुन छोरी मान्छेहरू छन् त्यहाँ एउटी न एउटीले त मान्लान् भनेको एउटीले पनि मसँग विवाह गर्न मानेनन्, अस्वीकार गरे। कारण के रहेछ भने त शरीर बुढो रहेछ, पख तिमीहरूलाई भनेर। त्यति नै खेर सौभरी नामरेका ऋषिले आफ्नो तपोबलले एउटा ब्रह्मचर्य शरीर बनाउनु भयो। धप धप बल्दै गरेको ब्रह्मचारी बालकको जस्तो स्वरूप त्यहाँबाट निर्माण गरेर अब फेरि त्यहाँबाट जानुभयो। अनि गएर फेरि प्रस्ताव राख्न थाल्नुभयो। अनि गएर भन्नुहुन्छ, हेर नानी तिमी मसँग विवाह गर्छौ भनेर भन्नुभयो। त्यतिखेर अनि हो महाराज म हजुरसँग गरिहाल्छु नि भन्छन् ती जेठीहरू। पहिले चाहिँ शरीर बुढो रहेछ, कुकुरको परेको सेतै फुलेको मानिनन्। अब भर्खरको भएर गएपछि त म गरिहाल्छु नि भनिछन्। अब माइली आइछन्। माइली आएर के भन्न थालिन्, ए दिदी तिमी चाहिँ जेसुकै गर म चाहिँ गइहाल्ने हो भनेर बुइ चढ्न आँटी गइन्। अर्की साइली आइन्। साइली भन्छन्, दिदी तिमीले पहिले मलाई रोजाउनुपर्छ पर्दैन, सोध्नुपर्छ पर्दैन, आफू खुसी निर्णय गर्ने हो त, तर तिमी चाहिँ जेसुकै गर म चाहिँ गएरै छोड्ने हो भनेर एकपट्टि पाखुरामा झुन्डी गइन्। अब अर्की आइछन् काइली। ती काइली आएर भन्छन् म चाहिँ जाने हो भनेर सबै ती 50वटी छोरी मान्धाताका सौभरी ऋषिका अघि पछि लागे। अब बर्बाद भयो, मैले त एउटी कन्या माग्न आएको थिएँ, आज सबै मेरो पछाडि लागे, अब के भन्लान् मलाई ती राजाले भनेर गएर फेरि ती सौभरी ऋषि भन्नुहुन्छ मान्धातालाई, हे राजन म त एउटी छोरी हजुरसँग माग्न आएको थिएँ, तर आज यी सबै छोरीहरू मेरा पछाडि लागे, अब के गर्नु महाराज भन्दाखेरि महाराज यदि जान्छन् छोरीहरू सबै हजुरसँग जान चाहन्छन् भने लिएर जानुहोस् न त भनेर भन्न थाले। अनि किन अरे भन्दा छोरीहरू जन्म भएपछि बाबुआमालाई बडो समस्या हुन्छ अरे, विवाह दान गर्नु पर्यो, गाग्री खड्कुला किन्नु पर्यो, अचेल भोलि त फेरि सानोतिनो खर्चले विवाह पनि सम्पन्न हुँदैन। पहिले पहिले त यसो कुँडे जस्तामा खुट्टा धुने चलन थियो, अचेल त हुँदाहुँदै दुईटा करा भएको अरे, त्यसमा पनि भएन, अहिले त 4 करे चाहिन्छ अरे, त्यो पनि हो र सितिमिति। अचेल भोलि त भरिसके चाँदीकै चाहिन्छ अरे, त्यो पनि। छोरीहरूको विवाह गर्न त्यति सजिलो छैन। अनि त्यहाँबाट सौभरी ऋषि चाहिँ गएर प्रस्ताव सुनाउन थाल्नुभयो, हजुरका छोरीहरू 50वटै मेरो पछाडि लागे, म के गरौँ भन्दाखेरि लैजानुहोस् न त जान्छन् भने भन्छन्। अनि ओहो छोरीको विवाह गर्न बडा गाह्रो हुन्थ्यो, एउटै व्यक्तिसँग सबै छोरीहरू मन पराएर जान्छन् भने मेरो गाग्रा खड्कुला सारा जोगिए भनेर बडा खुसी भएछन् मान्धाता।
लिएर जानुभयो सौभरी ऋषिले विवाह गरेर। अनि केही समय पछाडि रहँदै बस्दै जाँदाखेरि अब ती जति पनि 50 वटी कन्याहरू गर्भवती भए, बालकहरू जन्मदै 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 जान लागे। एक दिन सौभरी नामरेका ऋषि आफ्नो बिस्तरामा गएर शयन गरिरहनु भएको थियो। उत्तानो परेर शयन गर्नुभएको थियो। यसो मासतिर हेरेको त भित्तामा एउटा माकुरीले फुल चाहिँ पेटमा बोकेर हिँड्दै गरेकी देख्नुभयो। अनि त्यो फुलबाट वरिपरिबाट ती माकुराका बच्चा निस्किएछन्। मुख निकालेर अब खानाका निमित्त के खाने भनेर भोकले बडो पीडित भएर खाने कुराहरू हेर्दा रहेछन्। तर त्यो माकुरीले मेरो सन्तान भनेर बडो माया गर्ने, एकैछिन भुइँमा नराख्ने त्यो फुल चाहिँ पेटमा बोकेको बोकै गरेर हिँड्दै रहेछन् माकुरीले। बिचरा ती बच्चाहरूले त्यहाँ खानेकुरा केही नपाएपछि आफ्नो प्राणलाई त जसरी भए पनि बचाउनै पर्यो, अब के गर्ने त भन्दा त्यो फुलको छेउछेउबाट निस्केर आमालाई चुस्न थालेछन्। गर्दा गर्दै